नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ समस्त दर्शकलाई हार्दिक स्वागत छ। गएको भदौ 23 गते जेनजीहरूले गरेको आन्दोलनपछि जुन किसिमको अवस्था सिर्जना भएको छ, जुन किसिमको माहौल देखिएको छ, यो समाधान हो कि होइन? समाधान हो भने असन्तुष्टि उस्तै छ र असन्तुष्टिका स्वरहरू फरक ढङ्गले प्रस्तुत हुन थालेका छन्। विदेशीको सहयोगमा बनेको, बारबरा फाउन्डेसनको सहयोगमा बनेको, सबै मान्छेहरू विदेशी डिजाइन अन्तर्गत आएको भनेर आरोप प्रधानमन्त्रीदेखि मन्त्रीसम्मकाले खेपिराखेका छन्। प्रधानमन्त्रीलाई दलाई लामाको शुभकामना बधाई आउँदाखेरि आश्चर्य प्रकट गरिएको छ। यो सायद नेपालका प्रधानमन्त्रीहरूलाई पहिलोपटक आएको हुनुपर्छ औपचारिक रूपमा। हुन त मुलुकले एकजना महिला प्रधानमन्त्री पाएको छ, एकजना बोल्ड नारी पाएको छ र त्यसपछिका आएका मन्त्रीका अनुहारहरू पनि चर्चाका शिखरमा पुगेकाहरू हुनुहुन्छ। यो समाधान हो कि होइन? हो भने अहिले यस्तो असन्तुष्टिको आवाज झन् झन् दिन प्रतिदिन किन बढ्दो छ? पार्टीहरूको अवस्था अब कहाँ पुगेको हो? पार्टीका नेताहरू जसरी भागाभागको अवस्थामा पुगे, प्रधानमन्त्रीदेखि गठबन्धनका नेताहरूको जुन स्थिति देखियो, तर अब उनीहरू बाहिर निस्केर खरानीबाट उठ्छौँ भनिराखेका छन्। पार्टी नेतृत्वले विदाई लिन्छ होला भनेको छेपाराले काठ समाएको जस्तो समाउने अवस्था देखिएको छ। कुनै पनि पार्टीका नेताहरू नेतृत्वबाट हटेको अवस्था छैन र पार्टीभित्र यो आवाज उठ्न थालेको छ। अब पार्टीको भविष्य के होला, दलको अवस्था कस्तो होला, दलका नेताहरू गाउँघरमा गएर फागुन 21मा भोट माग्ने अवस्था होला नहोला, चुनाव होला नहोला, यिनै विषयमा केन्द्रित भएर आज हामी नेपाली काङ्ग्रेसकी नेत्री कमला थापासँग संवाद गर्दैछौँ। लामो समयदेखि उहाँ नेपाली काङ्ग्रेस भए तापनि विद्यमान व्यवस्था र विद्यमान प्रणालीको विरोध गर्दै आउनुभयो र उहाँले प्रष्ट रूपमा नेपालमा राज संस्था स्थापित हुनुपर्छ भन्दै आउनुभयो। अब राज संस्थाको मुद्दा के हुन्छ, यदि राज संस्था स्थापित भएन भने मुलुकको अवस्था के हुन्छ, यिनै विषयमा केन्द्रित भएर म कमला थापासँग संवादमा जुटेको छु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा कमला थापालाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
सबभन्दा पहिला यहाँ महिला हुनुभयो, देशले पहिलोपटक महिला प्रधानमन्त्री पाएको छ। केपी ओलीले गत वर्ष भनेको भनै हुनुहुन्थ्यो मुलुकले महिला प्रधानमन्त्री पाउँछ, अब महिला प्रधानमन्त्रीको पालो आयो। यो विषयमा मैले यहाँलाई यसअघि प्रश्न सोधिसकेको छु। आखिर केपी ओली लखेटिए पनि केपी ओली प्रधानमन्त्रीबाट हटेर सेनाको शरणमा जानुपर्ने अवस्था आए पनि उनले भनेको भविष्यवाणी पनि मिल्यो र यहाँहरूको जस्तो महिला समुदायबाट नेपालले पहिलोपटक महिला प्रधानमन्त्री बनाएर इतिहास पनि कायम गर्यो। यहाँलाई के लाग्छ यो दुईटा विषय जोडेर हेर्दा? मैले यहाँबाट सुरुवात गरेँ। खुसी हुनुहुन्छ महिला प्रधानमन्त्री मुलुकले पाउँदा?
यो सरकार देश चलाउने भन्ने कुरा नि त्यो जेन्डरले होइन। महिला हुँदा खुसी हुने, पुरुष हुँदा नहुने भन्ने कुरा होइन। त्यसको एउटा विधानै बेग्लै छ। त्यसकारण अब राष्ट्रपति महिलाले, यो देशले राष्ट्रपति पनि त पाएको हो, प्रधान न्यायाधीश पनि पाएको हो, सभामुख पनि पाएको हो।
प्रधान न्यायाधीश पनि पाएको, सभामुख,
त पाएर जति पायो त्यति के भयो, जति पायो त्यति गुमायो, होइन? त्यसकारण यो महिला र उसको चाहिँ नि महिला हुँदा महिला खुसी हुनुपर्ने, अब जनजाति हुँदा जनजाति खुसी हुने भन्ने होइन। राष्ट्रले के पायो मुख्य कुरा, राष्ट्रले पाउनुपर्ने के हो, राष्ट्रले के पायो, सवाल त्यो हो। त्यसकारण यो महिला र पुरुषको कुरा होइन, को भयो भन्ने ठुलो कुरा होइन, त्यो गौण कुरा हो।
महिला पुरुष को भयो भन्ने कुरा त्यो गौण
तर जुन किसिमले सरकार निर्माण भयो
यसमा चाहिँ यहाँको भनाइ
यो धेरै सोच्नुपर्ने विषय छ। किनभनेदेखि हाम्रो संविधानले नै दिएको छैन हो। हाम्रो संविधानले, यो संविधानले, अहिलेको विद्यमान संविधानले मानव अधिकार आयोग बाहेक प्रधान न्यायाधीश, पूर्व न्यायाधीशहरूलाई प्रधानमन्त्रीको सुविधा दिएको छैन। त्यो निषेधै गरेको छ। भने त्यो अवस्थामा उहाँ प्रधान न्यायाधीश भइसकेको मान्छे प्रधानमन्त्रीमा किन आउनुभयो, सवाल त्यहाँ छ। र राष्ट्रपतिले यो त एउटा चाहिँ ठुलो जनआन्दोलनले बनाउने सरकार हो नि त, बनाएको सरकार हो नि। यहाँ को आयो को आएन भन्ने भन्दा नि यो त ठुलो देशको यत्रो चाहिँ नि अनएक्सपेक्टेड, कसैले नसोचेको, विश्वमा आजसम्म इतिहासमा नभएको दुई दिनमा सफल भएको आन्दोलन भनेको त्यो त सबैभन्दा छोटो आन्दोलन 26 घन्टाको बिचमा यो सारा चाहिँ नि मान्छे हाम्रा नातिहरू मार्नेदेखि लिएर विद्यार्थी मार्नेदेखि लिएर यत्रो देश जलिरह्यो। यति छोटो आन्दोलन सफल भएको विश्वमा सायद छैन। यो पहिलो नै हुनुपर्छ है।
त्यो आन्दोलनको एजेन्डा र मकसद चाहिँ के थियो खासमा?
अब यो आन्दोलनको एजेन्डा मकसद त उनीहरूको धेरै मागै थिएन, मात्रै चाहिँ नि सुशासनको लागि गर्ने भनेर यत्रो 35 वर्षसम्म गर्दै आएको चाहिँ नि सरकारहरूले आजसम्म देशमा सुशासन दिन नसकेको, जनतालाई रोजगारको व्यवस्था गर्न नसकेको, युवा जति पलायन भइसकेको, भएका युवाहरूले रोजगारी नपाएर बेरोजगार बन्नु परेको, बाँकी भएका अहिले जेएनजी भन्छौँ हामी, जेएनजी भनेको त एउटा पुस्ता न हो, नवयुवा नयाँ, यो त चौथो जेनेरेसन, अहिले भएको जेनेरेसनहरूमा चौथो जेनेरेसन उत्रिनु पर्यो। यो लाजमर्दो कुरा होइन। दोस्रो पुस्ताले के गर्यो? पहिलो पुस्ता त चाहिँ नि शीर्षस्थ नेताहरू भए, दोस्रो पुस्ताका पनि त बुढा भइसकेका नेताहरू छन् नि, तिनीहरूले के गरे त? तेस्रो पुस्ताले के गर्यो? यसमा कहिल्यै पनि यत्रो चाहिँ नि परिवर्तनबाट आएको भनेर भन्ने सरकार पार्टीहरूले नवयुवाहरूको विषयमा, युवाहरूको विषयमा, राष्ट्रको विषयमा केही पनि नसोचेको, यो अवस्थाले सृजना गरेको यो असन्तुष्टिको पोको हो। त्यसमा एउटा न्यु थपियो, एउटा न्यु त चाहियो नि, सिधै चाहिँ नि सडकमा जाने त ऊ भएन। सामाजिक सञ्जाल बन्द गरिनु। अहिले सामाजिक सञ्जाल बन्द गरेर कोही पनि आफ्नो काम बन्देज गरेर बस्न सक्दैन। सामाजिक सञ्जालले तपाईँ हामीलाई मनोरञ्जन मात्रै दिएको छैन, यसले त कामकाजीको रूपमा यो अब अपरिहार्य भएर आइसकेको विषय हो। अब त्यसलाई चाहिँ नि अब विदेशीले चाहिँ नि चलाएको यो चाहिँ नि फेसबुक, यो सारा चाहिँ नि युट्युब, यो व्हाट्सएपहरू होइन, एप्सहरू, यो चाहिँ नि बन्द गर्नु पर्यो। होइन भनेदेखि तिमीहरू चाहिँ नि दर्ता गर्न आऊ भनेर सरकारले पहिला सुरुवात त त्यही गर्यो नि। त्यो दर्ता गर्न आऊ भनेर अहिले न्यु खोज्ने सरकारले त्यो चाहिँ नि यत्रो वर्षसम्म किन गरेन? त्यसलाई त चाहिँ नि त्यो संविधान, त्यो सामाजिक सञ्जाल बन्द नगरिकन पनि उनीहरूलाई टाइम समय दिएर यति बेलादेखि, किनभने हाम्रो देशको कानुन, नियम कानुन अनुसारले तपाईँहरू चलिदिनु पर्यो, चल्नुहोस् भनेर चाहिँ नि रिक्वेस्ट गर्ने कि विदेशीलाई धम्क्याउने। पहिलो गल्ती सरकारले त्यहाँ गर्यो। सामाजिक सञ्जाल बन्द गरेर आफ्नो जनतालाई चाहिँ नि उसले दुःख दिइराखेको छ, अनि नियमन भएर चाहिँ नि आउनु पर्यो भनेर त्यो आउने अवधि पहिला किन दिएन र अहिले नै चाहिँ नि उसले त्यो बन्द गरेर बोलाउने होइन नि त। त्यस्तो हो भनेदेखि त चाहिँ नि यो ऊ छ नि एनसिएलको पैसा उठाउन खर्बौँ रुपियाँ छ कर उठाउनु, त्यता ध्यान किन गएन सरकारको? कहीँ पनि ध्यान नगएर अब सबै कुरा छोडेर सामाजिक सञ्जालपट्टि लाग्यो। जुन सामाजिक सञ्जाल तपाईँ हामीले देखिरहेका छौँ, सबैभन्दा बढी यसको सदुपयोग पनि दुरुपयोग पनि गर्ने भनेको संसद, मन्त्रीहरू, सांसदहरूको ध्यान त्यहाँ संसदमा थियो। पहिलो कुरा त संसद कहिल्यै भरिएन, संसदमा उपस्थिति नै भएन। 10-8 जना सांसदहरूको उपस्थिति हुन्थ्यो, त्यो कोरमै नपुगिकन संसद चलेको त अधिकांश समय बित्यो। त्यति भएका सांसदहरू जो उपस्थित छन् उनीहरूको हातमा के हुन्थ्यो? उनीहरूको हात, उनीहरूको आँखा न सभामुखप्रति हुन्थ्यो, न कान चाहिँ नि त्यहाँ रोस्टममा बोल्नेहरूप्रति हुन्थ्यो। उनीहरूको आँखा केवल चाहिँ नि मोबाइलमा हुन्थ्यो, मोबाइल हेरिराखेका हुन्थ्यो। कि किन नभएदेखि मन्त्रीहरू निदाएको अवस्था हुन्थ्यो। अहिले भर्खर मात्रै पनि यो केही घटना हुनुभन्दा हप्ता 10 दिन अगाडि 3 जना प्रमुख नेताहरू, प्रधानमन्त्री आफ्नो छेउमै छन्, प्रधानमन्त्रीसँगै अर्थमन्त्री छन्, त्यस्तै चाहिँ नि गृहमन्त्री लगायत त्यहाँ 3 जना मन्त्रीहरू भुसु भुसु निदाइराखेको चाहिँ नि तस्बिर त हामीले देख्यौँ नि।
हो।
त्यो सामाजिक सञ्जालको सदुपयोग हो कि दुरुपयोग हो? सामाजिक सञ्जालले त देखाइदियो, विश्वले त्यो देख्यो। जुन देशको अर्थ मन्त्री नै चाहिँ निदाउँछ भने त्यसले चाहिँ नि देशको आर्थिक उन्नति कसरी गर्छ?
भनेपछि यो जेनजी आन्दोलनको पृष्ठभूमि तयार पार्ने यिनै नेतृत्व र यिनै दलहरू नै हुन् भन्ने तपाईँको ठहर हो।
कारक तत्त्व यिनै हुन्। कारक तत्त्व, प्रमुख कारक तत्त्व सरकार र पार्टीहरू नै हुन्।
भनेपछि आजसम्म थुप्रै पटक आन्दोलन भयो नि, कैयौँ आन्दोलनमा त यहाँ सहभागी पनि हुनुभएको छ र त्यस यता 72को संविधान जारी भइसकेपछि भएका आन्दोलन धेरै पटक हामीले देख्यौँ।
हजुर,
यो उमेर समूह यसरी आन्दोलनमा आएको थिएन नेपालमा, सायद पहिलो पटक हो। तर यो उमेर समूह आन्दोलनमा आउँदा यहाँले भनेको जस्तो 26 घन्टामा सबै कायापलट हुनुपर्ने, सिंहदरबार सर्वोच्च अदालतदेखि संसद भवन खरानी हुनुपर्ने, नेताका घरहरू खरानी हुनुपर्ने, नेताहरू रक्त्याममा हुने गरी कुटिनुपर्ने स्थिति चाहिँ यही जेनजी यही पुस्ताले गर्यो त। आजसम्म नेपालमा भएका आन्दोलनमा त यस्ता मैले अहिले अघि उल्लेख गरेका कुनै पनि घटना भएको थिएनन्। अनि यो घटना जेनजीहरूले मात्रै, त्यो पुस्ताले मात्रै, 13देखि 28 वर्ष समूहको भित्रले मात्रै गर्यो होला त यस्तो वितण्डा?
हेर्नुहोस् उमेशजी, यो सबैले बुझिसकेको छन्, सबैले थाहा पाइसकेको छन्। यो आन्दोलन, उनीहरूको आन्दोलन त एउटा शान्तिपूर्ण आफ्नो मागलाई प्रस्तुत गर्ने, उनीहरूले टाइम पनि तोकेको थियो नि। जेनजी भनेको को हो र? तपाईँ हाम्रो छोरा नाति पुस्ता घर घरमा छन् नि, हाम्रै घरमा छन्, मेरै घरबाट पनि गएको थियो नातिहरू, 6 जना चाहिँ नि ग्रुपै बनेर गएको थिए।
घर घरमा छ नि जेनजी।
मैले उनीहरूलाई चाहिँ नि आँखाभरि आँसु बनाएर शुभकामना दिएर पठाएको थिएँ। हामीले गरेको आन्दोलनहरू असफल भए, अब तिमीहरू नातिहरूले गरेको आन्दोलन सफल होस्, तिमीहरूलाई शुभकामना, राम्रोसँग ध्यान दिऊ, किनभने यो सरकार हत्या गर्न हिचकिचाउने सरकार होइन। किनभनेदेखि यो सरकार, यो ओली सरकार चैत 15 गते, 81 चैत 15 गतेको आन्दोलनबाट झन् बढी उत्तेजित भएको थियो, किनभने हामी दबाउन सक्छौँ भन्ने उसलाई चाहिँ नि यकिन थियो। त्यस कारण मैले भने यहाँ यसले कतैबाट पनि गोली वर्षाउन सक्छ। यिनीहरूले चाहिँ नि आज आन्दोलन सुरु हुँदैछ, हिजोसम्म उनीहरू के हेरेर बसिराखेको थियो, यिनीहरूलाई सम्बोधन गर्ने, ल बाबुहरू तिमीहरूको चाहिँ नि माग के हो, त्यो माग हामी कतिसम्म हामी पुरा गर्न सक्छौँ, हामीले यो बन्देज गर्नु परेको कारण पनि यो हो, यो कारणलाई तिमीहरूले सहायता गर्छौ या तिमीहरू चाहिँ नि यसलाई सहयोग गर्ने भन्दा तिमीहरू चाहिँ नि आफ्नो माग पुरा गर्नपट्टि लाग्छौ, तिमीहरूको मागमा हामी ध्यान दिन्छौँ, हाम्रो ध्यानाकर्षण छ, ल के के हो त भनेर चाहिँ नि ती जेनजी युवाहरूलाई किन बोलाएन सरकारले? पहिले बोलाएर समाधानको पक्ष किन खोजेन? त्यो नखोज्नुको पछाडि के थियो त भन्दाखेरि उनीहरू दमन गरेर जाने उनीहरूको योजना, कार्ययोजना थियो।
तर प्रधानमन्त्री गृहमन्त्री
त्यसकारण अब तपाईँले सोधेको प्रश्नप्रति म सानो छोइहालौँ। 23 गते मैले आफ्नो चाहिँ लेखमा पनि लेखेको छु, माइतीघर मण्डलामा जेनजी विद्यार्थीहरू सबैलाई चाहिँ उर्दी नै थियो कि स्कुल ड्रेसमै आउने, स्कुल ड्रेस नभएकाहरूले चाहिँ नि कलेजको स्कुलको ड्रेसमा आउने, नभएकाहरूले सेतो टी सर्ट र सेतो प्यान्टमा आउने, आफ्नो चाहिँ नि परिचय पत्र समेत चिनिने गरेर आउने, त्यो उनीहरूको चाहिँ नि उर्दी थियो। त्यो उनीहरू जम्मा हुँदै थिए। थापाथलीबाट एउटा लड्को गयो, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको एक हुल गयो, उनीहरू गएर पनि त्यहाँ मिसियो। उनीहरू गएपछि त्यहाँ चाहिँ नि अब समय भएपछि त्यो मिसिँदै चाहिँ नि उनीहरूको उत्तेजित नाराहरू सुरु भयो। विद्यार्थीहरू बानेश्वरपट्टि लागे। बानेश्वर लाग्दा त्यो पुल पुग्दा नपुग्दा त्यहाँ प्रहरीले रोकेकै थियो। जब घर घरमा पानी बाँड्ने, दुनियाँ गर्ने, कहाँ कहाँ लुकेर बसेका र एक जत्था बानेश्वरमा उपस्थित भइसकेको थियो। जब उनीहरूको नाराबाजी र चाहिँ त्यो अलिकति धरपकड हुने बित्तिकै अश्रु ग्यास चल्न थाल्यो।
त्यसपछि झन् चाहिँ नि उत्तेजनामा लिएर आउँदै
त्यो उत्तेजनामा लिएर आउनेहरू को थिए?
अब यो को को थिए भन्ने कुरा त अब छानबिन समितिले बताउला नि। छानबिन आयोग गठन भएको छ होइन, किनभने होइन सुन्नुहोस् न, अहिलेसम्म बनेकोले केही गरेन, अब पनि गर्दैन भन्ने त्यो हामीलाई लाग्छ।
होइन, अहिलेसम्म छानबिन त तपाईँको 46 सालमा मल्लिक आयोग बन्यो, 62-63मा रायमाझी आयोग बन्यो।
तर अहिलेसम्म नभएको आन्दोलन पनि त भयो नि, यसले पनि त देखाएको छ नि। त्यसकारण आयोगले काम गर्छ, गर्नुपर्छ।
तर ती तपाईँले अघि होइन, अघि त तपाईँले
त्यसकारण यो तोडफोड र चाहिँ नि उसमा त्यो भिडन्तमा जाने अवश्य पनि ती विद्यार्थी हुनै सक्दैन। ती 18 वर्ष 13 वर्षपछि
हो, तपाईँले अघि भन्नुभयो नि, तपाईँकै घरबाट तपाईँले आफ्ना नातिहरूलाई रुँदै बिदाई गर्नुभयो।
हो,
तपाईँका नातिहरूको त्यो पुस्ता, त्यो उमेर समूहको मान्छेले यस्तो वितण्डा गर्छ?
गर्नै जान्नेको छैन, गर्नै सक्दैन।
हो, को हुन् त ती?
उनीहरू पहिलो कुरा उनीहरूको साहस हुनु पर्यो, उनीहरूलाई त्यसको नलेज हुनु पर्यो हो। उनीहरूलाई त्यो केही थाहा नै छैन। स्कुलले नै चाहिँ नि उ गरिदिएको रहेछ, तिमीहरू जाऊ। स्कुलले किन पठायो त? यो पनि सोच्ने कुरा छ। स्कुलका प्रिन्सिपलहरूलाई, टिचरहरूलाई कहाँबाट त्यो निर्देशन आयो? किनभने केही स्कुलहरू त यस्तो पनि छन् नि जुन कि नेपालको विधाहरूमा पनि नमान्ने विदेशी स्कुलहरू पनि त यहाँ छ नि। ती स्कुलका विद्यार्थीहरू गएका छन्, किन पठाइयो? जसले हाम्रो चाहिँ घोडे जात्रा, यो के के जात्राहरूको, गाई जात्राहरूको छुट्टी नै दिँदैन, त्यो कुरा बुझिसकेको छन् यिनीहरूले। ती स्कुलहरूका विद्यार्थी पनि आएका छन्, ती विद्यार्थीहरूलाई त्यो थाहा नै छैन। उनीहरूलाई तोडफोड हुन्छ र गर्नुपर्छ भन्ने उनीहरूको मानसिकतै छैन बाबा।
सरकारलाई पनि थाहा छैन नि। प्रधानमन्त्रीको अभिव्यक्ति सुन्नु, त्यो बेलाका प्रधानमन्त्री र त्यो बेलाका गृहमन्त्रीको अभिव्यक्ति सुन्नुहोस्। प्रधानमन्त्रीले स्वचालित हतियार प्रयोग भएका छन्, हामीले प्रहरीलाई गोली हान्ने आदेश दिएका थिएनौँ, प्रहरीलाई आफ्नो वर्दीको सुरक्षा गर्नु, आफ्नो सुरक्षा गर्नु, आफ्नो हतियारको सुरक्षा गर्नु भनेका थियौँ। त्यो स्वचालित गोली चलाउनेहरू को हुन्, छानबिन हुनुपर्छ भनेर तत्कालीन प्रधानमन्त्री खड्ग ओली भन्छन्। तत्कालीन गृहमन्त्री रमेश लेखकले छानबिन हुनुपर्छ, हाम्रो आदेशै होइन, यत्रो जेनजीहरूबाट यत्रो वितण्डा होला भन्ने हामीले अनुमान पनि गरेका थिएनौँ, हाम्रो त्यो सूचना पनि थिएन भनेपछि को हुन् त त्यतिखेर?
उहाँको त हिजोसम्म पनि त्यही आइरहेछ होइन।
नि,
आदेश पनि दिएको थिएन, उहाँ जानकार पनि हुनुहुन्थेन, यस्तो आन्दोलन होला भन्ने उहाँको परिकल्पना पनि थिएन, सरकारकै थिएन भनेपछि उहाँ के को लागि बस्नुभएको थियो त्यो कुर्सीमा?
सरकारकै थिएन।
आन्दोलन भनेपछि त आन्दोलनमा के हुन्छ र के हुँदैन भनेर सोच्ने होइन नि त। बच्चाहरू रुन पनि सक्छन्, तिनीहरूलाई फुल्याउने मान्छे पनि चाहिएला, तिनीहरूलाई पानी पिलाउने पनि चाहिएला। बच्चाहरूको आन्दोलन भनेर ठानेको भएदेखि उनीहरू किन चाहिँ नि अननोन भएर बसे? के सरकारको गुप्तचरी छैन? सरकारको गुप्तचरले के रिपोर्ट दिएको थियो, के उ गरेको थियो? के उहाँलाई चाहिँ नि त्यो ठट्टा र बात गर्नलाई, त्यो उखान टुक्का भन्नलाई र जनतालाई गाली गर्नलाई, जनतालाई चाहिँ नि सत्तो शराब गर्नलाई मात्रै चाहिँ यो देशले चाहिँ नि खर्च गरेर उहाँलाई चाहिँ नि त्यो प्रधानमन्त्रीको कुर्सीमा राखेको हो।
किन सरकार यति निकम्मा भयो
सरकार निकम्मा त निकम्मा मात्र होइन, यो त चाहिँ नि क्रूर तानाशाह सरकार हो। र त्यो तानाशाह सरकारलाई साथ दियो कसले? नेपाली काङ्ग्रेसले। नेपाली काङ्ग्रेसको काँध पाएको हुनाले यो सरकार, यो एमाले सरकार झन् क्रूर हुन उसलाई हौसला मिल्यो। त्यसकारण सरकारले चाहिँ नि सरकारको कुर्सीमा बसेर मलाई थाहै थिएन, जानकारी नै थिएन भनेर त्यो छुट पाउँदैन, त्यो पाउँदैन। त्यस्तो हो भनेदेखि पुलिस प्रहरीलाई गोली पनि नहान्नु, केही पनि नगर्नु भनेको भएदेखि अश्रु ग्यासका पोकाहरू कसले दियो, कसले दियो, कसको आदेशमा छोडियो र गोली कसले दियो? अनि त्यो बन्दुक किन दिएको?
भनेपछि ओली
बन्दुक शान्तिपूर्ण आन्दोलनमा गोली चलाउनु पर्दैन, त्यहाँ अलिअलि मात्रै चाहिँ छेकबार गर्ने हो, हदै भयो भने अश्रु ग्यास के अरे पानीका फोहोरा छर्ने हो, अलिअलि लाठी चार्ज गर्ने हो हद भएको खण्डमा। नत्र भनेदेखि गोली हान्ने आदेशै दिएको थिएन भने बन्दुक किन दिएर पठाए त? अनि सरकारी रिपोर्टले नै भनिरहेको छ होइन, 2 लाख कि कति हतियार हराएको त 1700, 1700मा 300 हतियार फिर्ता भयो, 1200 हतियार फिर्ता भएको छैन। गोली 2 लाख हराएको छ भनेको छ हो।
20,000 राउन्ड गोली चलेको छ भनेको छ, रबर गोली र चाहिँ नि फलामको गोली भने त्यो गोली किन चल्यो त?
स्न्यापरले चलाए
किन चल्यो? त्यो चलाउनु जेलसम्म सरकार कहाँ थियो भने यो भन्नुहोस् न उमेशजी, त्यो चलाउनु जेलसम्म सरकार कहाँ थियो? 2 बजेसम्म त चाहिँ नि आफ्ना मन्त्रीहरूलाई तिमीहरूले राजीनामा नदियो, काङ्ग्रेसले राजीनामा दिइसक्दाखेरि पनि आफ्ना मन्त्रीहरूलाई राजीनामा नदियो भनेर त 2 बजेसम्म त चाहिँ नि उसमै बालुवाटारमै थिए त प्रधानमन्त्री।
पनि
यहाँ चाहिँ नि गोली चलिसक्यो, 19 जना विद्यार्थी एकै दिनमा एकै चिहान बनायो यो तानाशाह सरकारले।
एकै दिनमा ठहर्ने भयो।
यो सानो कुरा हो, सानो कुरा हो। अहिले उनको परिवार परेको भए के हुन्थ्यो, के गर्थे यिनीहरूले? जनताको छोराछोरी मार्नलाई त यिनीहरूलाई चाहिँ नि कति पनि फिक्री हुँदो रहेछ, कति पनि हुँदो रहेछ। सडक रगतले नुहाइरह्यो, सडक रगतले नुहाइरह्यो, त्यहाँ युनिफर्म लगाएका विद्यार्थीहरू ढलिरहे। हामी त प्रत्यक्ष हेरिरहेका छौँ नि।
तर एउटा अचम्मको कुरा नि, यति हुँदा पनि केपी ओलीलाई काङ्ग्रेसले साथ दिनुको कारण के? शेरबहादुर देउवाले समर्थन फिर्ता लिन नसक्नु, काङ्ग्रेसले समर्थन फिर्ता लिन नसक्नुको कारण के? र 19 दिनमा 19 जना मान्छे मर्दा राजाले सत्ता छोडेर हिँडिसकेका थिए र एकै दिनमा त्यो पनि 2-3 घन्टाको अन्तरालमा खड्ग ओलीलाई 19 जना मान्छे मार्ने त्यो शक्ति, त्यो प्रदान गर्ने अदृश्य स्रोत के थियो? काङ्ग्रेस किन बाध्य थियो?
हेर्नुहोस्, यो अदृश्य
ओली किन यति धेरै निरङ्कुश र हिटलरी शैलीमा प्रस्तुत भए? त्यो शक्तिको आधार के थियो?
उनी हिटलरै बन्ने नै उनको चाहना हो, किनभने हिटलर पनि बुलेटबाट आएको होइन, ब्यालेटबाटै आएको हो। सुरु सुरुमा राम्रै काम गरेका थिए, जब चाहिँ नि पटक पटक उनी चाहिँ सत्तामा गए तब उनको महत्वाकांक्षा बढ्दै गयो। उनलाई त्यो सत्ताले नै उनलाई चाहिँ नि एउटा चाहिँ नि तानाशाहको रूपमा खडा गर्यो। आज ओली पनि त्यही हुँदै थिए, यिनी हरेक कुराहरू म दबाएर जान सक्छु भनेर यिनले धेरै घटनाहरू दबाउने गरिसकेको भएको हुनाले उनलाई काङ्ग्रेसको बलियो साथ थियो। काङ्ग्रेस डेमोक्रेट पार्टी हो, डेमोक्रेट पार्टीले एउटा अटोक्रेट पार्टीले साथ दिनुको पछाडिको यो दुर्घटना दुर्भाग्य हो।
तपाईँ काङ्ग्रेसमा रगत पसिना बगाएको व्यक्ति, अहिले पनि काङ्ग्रेसै हुनुहुन्छ, छोड्नु भएको पनि छैन, कारबाहीमा पर्नु भएको पनि छैन। काङ्ग्रेस शेरबहादुर देउवाको स्कुलिङ, शेरबहादुर देउवाको प्रशिक्षण, शेरबहादुर देउवाको सबै कुराको वातावरण हेर्दा बीपी कोइरालाबाट उनी प्रशिक्षित हुँदै आएकै हुन्। बीपी कोइरालाको पालामै नेवी सङ्घको अध्यक्ष भएका शेरबहादुर देउवा आज काङ्ग्रेसको सभापति उनै थिए। के बाध्यता थियो काङ्ग्रेसलाई केपी ओलीले यत्रो दमन गर्दासम्म बोकिराख्नुपर्ने र आफै रक्त्याममा हुने गरी कुटाइ खाने अवस्थामा देउवा पुग्दासम्म केपी ओलीको समर्थन फिर्ता नलिनुको पछाडि के थियो?
लोभ, लोभ, लालच, करप्ट मानसिकता, करप्ट मानसिकता र देश उनीमा राष्ट्रियता छैन, देशभक्ति छैन, जनताप्रतिको जिम्मेवारी छैन। राजनीतिमा इमान्दारिता, वफादारिता र राष्ट्रियता नभएपछि नि त्यो मान्छे एक प्रकारको चाहिँ नि पशु सरह हो।
देउवामा यी कुरा थिएनन् तपाईँले
देउबामा यो कुरा जुन बेला थियो त्यो उनले सबै बिर्सिए। देउबा व्यक्तिगत रूपमा नराम्रो मान्छे होइनन्, मैले पटक पटक भनेको छु, किनभने हामीले सङ्गत गरेका छौँ। म राजनीति मात्रै गरिनँ उमेशजी, मैले राजनीति गर्दाखेरि म राजनीतिको एकदम चाहिँ नि भित्रसम्म गहिरेर चिन्ने बुझ्ने र त्यसलाई चाहिँ नि प्रयोग कसरी गर्नुपर्छ भन्ने म त्यति गहिराईसम्म पुगेको कार्यकर्ता पनि हुँ। 62-63 हामीले आन्दोलन गऱ्यौँ, त्यहाँ फोरा चल्यो, त्यस्तो गोली चलेन। छ यी निशान 62-63 को घाउको निशान यी अहिले पनि छ। हामीले पनि लाठी पनि खाएको हौँ, पानीका फोरा पनि खाएको हौँ, अश्रु ग्यास पनि खाएको हौँ। तर राज संस्थालाई तानाशाह भन्नेहरूले यो बुझ्छन् कि बुझ्दैनन् अझै पनि। त्यति बेला पनि राजा ज्ञानेन्द्रले 3 वर्षको लागि भनेर लिएको शासनकालमा पनि गोली चलेको थिएन र ती आन्दोलनमा आएका र नआएका पनि अन्धाधुन्दा गोली चल्दाखेरि ठाउँ ठाउँमा केही मर्दाखेरि पनि 19 जना
19 दिनमा 19
19 दिनमा 19 जना शहीद भए।
तिनलाई शहीद घोषणा गरियो। तर आज त हेर्नुहोस् त, 2 घन्टाको बिचमा 19 जनाको मृत्यु भएको छ। बेलुका रातको 8 बजेसम्म त 29 जनाको मृत्यु भइसकेको छ, जो हताहत भएर हस्पिटल लगेकाहरूको।
यहाँनिर कुरो बुझेन के काङ्ग्रेसले पुग्नुपर्ने बाध्यता चाहिँ के थियो यो सरकारले?
त्यही त काङ्ग्रेसले बोक्नुपर्ने बाध्यता भनेको मात्रै होइन, छैटौँ पटकको प्रधानमन्त्रीको लोभ भन्दा पनि उनलाई श्रीमती मोहमा परेको यो प्रष्ट कुरा हो।
छैटौँ पटक प्रधानमन्त्रीको लोभ हो।
श्रीमती मोहमा परेको, श्रीमतीलाई आवश्यकता भन्दा बढी अधिकार सुम्पेर पार्टी नै जिम्मा लगाए, पार्टी नै जिम्मा लगाए र उनका वरिपरि म्याक्सिमममा 10 जना होलान्, मेन उनका मान्छे भनेको 5 जनाले उनलाई उनी सधैँ घेरिएर बसी, घेरिएर बस्नुको नतिजा हो यो। शेरबहादुरजीले ती घेरालाई तोड्न नसक्नु र आफ्नो श्रीमतीलाई तलाउन नसक्नु, श्रीमतीको अगाडि बोल्न नसक्नु, उहाँको चाहिँ नि यो दुर्गतिको जिम्मेवार स्वयं उहाँ हुनुहुन्छ। आफ्नो श्रीमतीलाई भुटानी शरणार्थी काण्ड होस् या विभिन्न चाहिँ नि देशको राष्ट्रिय ढुकुटी लुटिएको कुरा होस्, किन राजदूत भर्ना गर्न पर्यो 6 करोड 7 करोड?
यी सत्य कुरा हो
सत्य कुरा होइनन् भनेदेखि त 24 गते त चाहिँ नि उहाँको घरबाटै देखियो नि त।
त्यो त होइन रे, भ्रम अरे नि त उहाँको सचिवालयले।
जे भन्ने पनि हुन्छ, जे भन्छ।
काङ्ग्रेसहरू त्यही भन्दै हिँडिरहेछन्।
अरे अब उनका चाहिँ नि वरिपरि बसेर खाएकाहरूले त्यति त भने, एआईले बनाएको भने हो।
हो हो
3 दिनसम्म जलिरहेको नोटको चाहिँ नि त्यहाँ टुक्राहरू अझ नजलेका आदि आदि नोटहरू देखिरह्यो। अब पानी ट्याङ्की भन्नुभयो, त्यो जे भन्ने पनि हुन्छ, तर वास्तविकता जे हो त्यहीको छिमेकीहरूले देखेका छन्। तपाईँले अन्तर्वार्ता लिनुभएको टिका ढकाल होइन, टिकाराम ढकाल, म मान्छु उहाँलाई, मेरो चिन्जान त छैन, सायद चिन्जान त छ होला, अब अहिले भेट भएको छैन।
हो हजुर, टिकाराम ढकाल, हजुर
उहाँ एउटा भद्र मानिस हुनुहुन्छ, उहाँ एमालेको एउटा बौद्धिक र क्षमतावान कार्यकर्ता हो, तर आज उहाँ साइड लागेर बस्नुभएको जस्तो लाग्छ मलाई, होइन?
हजुर हो। तपाईँ काङ्ग्रेसमा साइड लगाए जस्तै उहाँ पनि एमालेमा साइड लगाउनु भएको छ।
त्यस्तै त्यस्तै हो, त्यस्तै त्यस्तै हो। किनभनेदेखि एउटा के हुन्छ भन्दाखेरि नि, भाग्यमानी देखेर चेत्छैन अरे क्या। टिकारामजी पनि त्यो कोटीमा हुनुहुन्छ होला सायद। उहाँको अस्ति पुस्तक पनि विमोचनको, अझै त्यो पुस्तक मलाई पनि एउटा उपलब्ध गराइदिनु भए आभारी हुन्छु, आभारी हुन्छु।
हस्, म गराइदिन्छु।
उहाँले के भनिराख्नु भयो, त्यहाँ कोही जिएनजीका मान्छे देख्नुभयो उहाँले?
बरु काङ्ग्रेसकै मान्छे देखेँ भन्नु
उहाँले 4 थरी मान्छे देखेको भन्नुहुन्छ। धेरै जस्तो काङ्ग्रेस पश्चिमका पनि थिए, काङ्ग्रेस, एमाले, रासोपा, प्रजातन्त्र पार्टी, माओवादी, 5वटा पार्टीका खुलेआम
माओवादी उहाँ सर्वपक्षीय आक्रमण, सर्वपक्षीय आक्रमण भन्नुभयो उहाँले।
हो। र देउबा चोकबाट त्यो घरसम्म, देउबा निवाससम्म एउटा सानो कुकुर छिर्ने पनि ठाउँ थिएन, त्यति चाहिँ नि भिड जनता थिए त्यो आक्रमणमा गएका। भनेपछि कार्यकर्ता कति रुष्ट, जनता कति रुष्ट भएका रहेछन्, यसबाट हामी बुझौँ न। प्रमाण भनेको त्यो हो।
भनेपछि यो धमिलो पानीमा माछा मार्नेहरू धेरै भयो क्या। यो आन्दोलन जेनजीले गर्यो अनि यसमा
यो त चाहिँ नि अब विचार उनीहरूलाई न्यु चाहिएको थियो, न्यु चाहिएको थियो। जेएनजीले आन्दोलन सुरु गर्यो, तिनीहरूको काँधमा बन्दुक राखेर हामीले पड्काउनु पर्छ भने कसैलाई चाहिँ नि, कसैलाई सिंहदरबार जलाइदिन्छु भन्ने एक वर्ष अगाडि हुङ्कार दिएको थियो, त्यो सत्य बनाए।
गर्यो, तर त्यो कभरमा
2 महिना पनि भएको छैन, 2 महिना 3 महिना मात्रै अगाडि प्रचण्डजीले बोलिराख्नु भएको छ कि हामी सिंहदरबार घेर्नलाई 1 लाख जनता लिएर आउँछौँ, बालुवाटार घेर्नलाई 1 लाख जनता लिएर आउँछौँ, अब नयाँ किसिमको आन्दोलन हामीले छेड्नु छ, यो देशमा हामी राको लगाउँछौँ। अहिले पनि सामाजिक सञ्जालमा टिकटकमा भाइरल भइरहेको
हो। यसकारण म यहाँलाई सोध्दैछु, यो आन्दोलनको स्टेक होल्डर को हो?
हो।
देखिँदा जेनजी देखियो, तर धेरैले राज संस्था चाहनेहरूले पनि धमिलो पानीमा माछा मारे भन्छन्। जस्तो दुर्गा प्रसाईका मान्छेहरू पनि हुन् त्यो वितण्डा मचाउने भन्ने पनि छन्।
एमाले भित्रैका असन्तुष्ट पक्ष भन्ने छन्, काङ्ग्रेस भित्रैका असन्तुष्ट पक्ष भन्ने छन्, माओवादी सम्पूर्ण लाग्यो भन्छन्, विप्लव लाग्यो भन्छन्, अनि रासोपा लागे भन्छन्। किनभने रासोपा र पूर्व पञ्चहरूका राजावादी भनिएकाहरूका एउटा घर पनि चलेनन् कि।
माओवादी होइन। हेर्नुहोस्, अब यो त चाहिँ नि तर्क, हामी नेपालीहरू धेरै तर्क गर्न सिपालु छौँ।
हजुर,
सबैभन्दा मैले छोटकरीमा यति मात्रै भने, अब दुर्गा प्रसाईलाई जोड्नु बेकारको कुरा हो। दुर्गा प्रसाईलाई मैले उनीसँग मेरो कुनै कुरा पनि भएको छैन आजसम्म, धेरै महिना भयो। उनी जेल पर्नुभन्दा अगाडिदेखिको नि मसँग चाहिँ नि संवाद भएको छैन। तर मलाई यस कारणले पनि लाग्दैन कि अहिले दुर्गाले त्यो आन्दोलनमा मान्छे बोलाएको पनि छैनन्, हो। र उनी पार्टी पनि होइन बाबा, उनी पार्टी पनि होइन। त्यस्तो त सामाजिक अभियन्ता त धेरै छन् त नि। उसबेदेखि हामीले लेखिरह्यौँ, बोलिरह्यौँ भनेदेखि हामीले पठाएको मान्छे भन्न मिल्छ?
भने को हुन् त तिनीहरू?
को हुन् को हुन्? अब यो अदृश्य शक्ति अहिले सरकार कसरी बन्यो यसैबाट बुझ्नुहोस् तपाईँ।
हो, यो आन्दोलन भइसकेपछि जुन सरकार बन्यो सुशीला कार्कीदेखि जगदीश खरेलसम्म यी जेनजीका प्रतिनिधि थिए, जेनजीले चाहेका थिए, कहाँबाट आए? टपलक्क। जति बेला प्रधानमन्त्री बन्नुभन्दा अगाडि उनी भारतबाट बधाई खाइराखेका थिए, जति बेला प्रधानमन्त्री बने, मन्त्री बने, सबै आए। कोही बारबरा फाउन्डेसनका सदस्य छन्, कोही समता फाउन्डेसनका छन्, कोही विदेशी एनजिओ आइएनजिओमा संलग्न छन्। यी जेनजीका प्रतिनिधि हुन्, कहाँबाट आए? सुदन गुरुङ कहाँबाट आए? एकाएक
तपाईँ अलिकति अगाडि जानुहोस् उमेशजी। दुईजना प्रधान न्यायाधीशहरूले जब चाहिँ यो कोटा प्रणाली सर्वोच्चमा कोटा प्रणालीबाट चाहिँ नि यो न्यायाधीश नियुक्ति यताउति यो चाहिँ नि भित्र्याए र त्यहाँ एनजिओ आइएनजिओको प्रवेश गराइयो।
न्यायाधीश नियुक्ति
त्यो कसको पालोमा थियो? दुईजना
कल्याण श्रेष्ठ र सुशीला कार्की प्रश्न छ त।
हो, उहाँहरू प्रष्ट हुनुहुन्छ। त्यसकारण उहाँहरू अहिले जिएनजीसँग गाँसिनुभन्दा पनि उहाँहरू पहिलादेखि नै आइएनजिओसँग चाहिँ नि निकै राम्रो साँठगाँठ भएको बुझिन्छ। किनभने प्रमाण भनेको नि त्यसको चाहिँ नि उसको हावभाव, उसको बसाइ, उसको काम गराइ, उसको बोली, उसको चालढाल, त्यसबाट चाहिँ नि प्रमाणित गरिने कुरा हो। प्रमाण स्वत देखिने कुरा होइन। प्रमाण देखिने कुरा, प्रमाण अदृश्य पनि हुन्छ, प्रमाण दृश्य पनि हुन्छ। त्यसकारण उहाँहरूको विगतलाई सम्झिनुहोस् र अहिलेको वर्तमानलाई सम्झिनुहोस् र अहिले यो प्रधानमन्त्री नियुक्ति गर्ने राष्ट्रपतिलाई सम्झिनुहोस्। राष्ट्रपतिसँग त्यो अधिकार छ? यो आन्दोलनबाट आएको हो उमेशजी, मैले रोकेँ एकछिन त सुन्नुहोस् न, होइन, यो आन्दोलनबाट आएको सरकार हो।
उहाँहरूले डक्ट्रिन अफ नेसेसिटी भनिरहनु भएको छ क्या।
त्यो सरकार संविधान अन्तर्गत बन्दैन, उसलाई प्रधानमन्त्री भनिँदैन, ऊ त चाहिँ नि अन्तरिम सरकार भनिन्छ। अन्तरिम सरकार जसमा कुनै पार्टी, कुनै पदमा भएका, कुनै सरकारी कर्मचारी रिटायर भएकालाई ल्याइने कुरा होइन।
कहाँबाट भयो त यो भन्नुहोस् त, यो यसको रहस्यको गाँठो खोल्नुहोस्।
हो, कहाँबाट पर्यो? यही त हाम्रो क्वेसन छ, यही त हाम्रो चाहिँ नि प्रश्न छ, कहाँबाट पर्यो? कहीँ उहाँहरूको पहिलेदेखि योजना त थिएन। र अर्को कुरा,
उहाँहरूको भन्दा राष्ट्रपतिको पनि
सबैको राष्ट्रपति भनेको हो, हाम्रो नेपाली काङ्ग्रेसको पार्टीको चाहिँ नेता होइन।
भने प्रधानमन्त्री सुशीला कार्कीलाई ओलीको सिफारिसमा बनाइएको भनेर प्रचण्डले भनेका छन्। रातभरि सेनापतिसँग कुरा गरेर मैले संविधान जोगाएँ भनेका छन्। रामचन्द्र पौडेलले बडो जुक्तिले मैले संविधान जोगाएँ भनिरहेछन्। तपाईँले भनेअनुसार यिनीहरूको योजना नै सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने थियो, यो रक्तपातपूर्ण अवस्था सिर्जना गरेर बनाए भन्न खोज्नु भयो तपाईँले?
सुशीला, हेर्नुहोस्, यो सरकार संसद विघटन गर्ने 3 महिना 4 महिनादेखिको झिनो आवाज आइराखेको थियो कि केपी ओलीले सरकार विघटन गर्छन्। किनभने काङ्ग्रेसको एउटा इतर पक्षले ओलीको राजीनामा माग्न सुरु गरेको थियो र भ्रष्टाचारका श्रृङ्खलाहरू अगाडि सारेको थियो। त्यति बेलादेखि नै सरकार गडबडमा थियो र काङ्ग्रेसले चाहिँ आफ्नो समर्थन फिर्ता लिनुपर्छ भन्ने इतर पक्षको जोरदार माग भइराखेको थियो। उनी सशङ्कित थिए केपी ओली, कुनै पनि बेला काङ्ग्रेसले झिक्यो भनेदेखि यो सरकार ढल्न सक्छ भन्ने त्यो आशंका पनि थियो। र राज संस्था पुनर्स्थापना गर्नुपर्छ भन्ने आन्दोलन पनि चिटपुट भइराखेका थिए। ती आन्दोलनदेखि लिएर यो बजारमा चलेको कुराहरूले अब यदि राजा आयो भनेदेखि, राज संस्था फर्क्यो भनेदेखि सुशीला थापा कोही के अरे सुशीला कार्कीलाई प्रधानमन्त्री हुन्छ कि सुशीला कार्कीलाई बनाउनु पर्छ भन्ने आवाज छिटपुट आवाजहरू चलिसकेको थियो। त्यसकारण केपी ओलीले मैले बनाएको भनी भन्नुहुन्छ, यिनी त आफै छोड्नेवाला थिएनन् बाबा। ती 19 जना मान्छे फटाफट एउटै चिहान भइसक्दाखेरि राजीनामा नदिएर आफ्ना मन्त्रीहरूलाई राजीनामा नदेऊ भनेर हुङ्कार दिइराखेका मान्छेले यिनी कसैलाई बनाउने पक्षमा पनि थिएनन्। प्रचण्डजीको त कुरै नगर्नुहोस्, यिनको त छेपाराको चाहिँ नि रङ बदलेको जस्तो कुरा हुन्। तिनले चाहिँ नि बनाउने भएदेखि यस्तो आन्दोलन चाहिँ नि गर्न दिनु हुँदैन भनेर प्रतिपक्ष एउटा सानो कमजोर प्रतिपक्ष त उनी थिए नि त, किन भनेनन्? सरकारलाई सुझाव किन दिएनन्? यस्तो विद्यार्थीहरूको यो चाहिँ नि जेनजी आन्दोलन भनेको यो हुन दिनु हुँदैन, यसलाई वार्ता गर्नुपर्छ तपाईँहरूले, किनभने श्रीलङ्का बङ्गलादेशले गरिसकेको छ, त्यो बाढी त्यस्तो किसिमको आन्दोलन हुनु हुँदैन।
जेनजीको
मैले तपाईँलाई दुईटा अन्तर्वार्तामा पहिला पनि भनेको थिएँ, बङ्गलादेशको जस्तो स्थिति आन्दोलन हामी कहाँ नहोस् भन्ने चाहन्छु म, त्यस्तो हुनु हुँदैन भन्ने चाहन्छु भनेर मैले भनेको थिएँ। किन भन्नुहोस् त? यी यस्तै गरे देशको अब यहाँ न यहाँ शासन सत्ता छ, न यहाँ संविधान छ, न यहाँ चाहिँ नि संसद छ, यो यहाँ के पनि छैन अहिले बाबा।
मैले तपाईँको कुरा सुन्दाखेरि के लाग्यो भने मलाई जस्तो प्रचण्डको अभिव्यक्ति जेनजीको मुद्दा र हाम्रो मुद्दा मिल्छ भन्दै प्रचण्ड हिँडिरहेछन् आजभोलि, बङ्गलादेश बनाइदिन्छु, लाखौँ मान्छे ल्याएर घेर्छु भनिरहेको थिए प्रचण्डले। अनि अहिले सुशीला कार्की प्रधानमन्त्री भएपछि ओलीको सिफारिस हो भनेर पनि उनले भनिरहेछन्। भन्नुको मतलब राजा आउने अवस्था देखेपछि यिनीहरूले यो कुरालाई चाहिँ गोलमोटल पार्नका लागि उनीहरूले नै गराएको आन्दोलन हो यो हो।
सुशीला गोलमोटल पार्नको लागि र सुशीलालाई बस सुशीलालाई चाहिँ नि प्रधानमन्त्री बनाउन पाइयो भनेदेखि हामी संविधान टिकाउन सक्छौँ भन्ने उनीहरूको चाहिँ नि त्यो थियो।
भनेपछि राजालाई रोक्नका लागि देउबा, ओली र प्रचण्डको योजनामै हो यो, यी तिनजनाकै।
एकदमै बिल्कुल योजनामै हो यी तिनजनाको। यिनीहरू सेनाको चाहिँ नि भैरवनाथ गण शिवपुरीमा यिनीहरू बसेको राखिएको भए तापनि यिनीहरूको टेलिफोन संवाद भइराखेको हुनुपर्छ, टेलिफोन संवाद भइराखेको थियो। नत्र भनेदेखि दुईचोटि फिर्ता गरिसकेको राष्ट्रपतिले सुशीलालाई फेरि बोलाएर प्रधानमन्त्री किन बनाए?
तर आफैले यति कुटाइ खाने गरी आफै सेनाको शरणमा जाने गरी उनीहरूले यो योजना बनायो होला नि त।
यो त कल्पना पनि गरेको छैन भने उनीहरूले, यो कल्पना पनि गरेको छैन।
ए उनीहरूको योजना अर्कै थियो।
यो त सुन्नुहोस् न, सुन्नुहोस्, अब यहाँ यो भनेको के भन्दाखेरि घटनाको विश्लेषणबाट आउने कुराहरू हो। सिंहदरबार जलाइदिन्छु भनेर कसले भन्यो?
बालेनले,
सिंहदरबारमा 1 लाख जनता लिएर आएर घेर्छु भनेर कसले भन्यो?
प्रचण्डले
संसदीय दलमै भएर, संसदको फाँटमै भएर सिंहदरबार घेर्नु पर्ने आपत केही आइलाग्यो प्रचण्डजीलाई। त्यसकारण यो बुझ्नुहोस् कि उहाँहरूकै मकसद पुरा गर्नको लागि जेएनजी त एउटा चाहिँ नि कभर मात्रै हो, त्यो भित्र लुकेका वास्तविक वाइ जेड यहाँ के के थिए ती सब उनीहरूकै मान्छे हुनुपर्छ।
कभर मात्रै हो।
नहोला भन्न सकिन्न, नहोला भन्न सकिन्न होइन।
तर उनीहरूले सोचे भन्दा अर्कै भइदियो होइन।
सुन्नुहोस् सुन्नुहोस्, उनीहरूले सोचेको नै यही नै हुनुपर्छ, सोचै हुनु यही नै हुनुपर्छ।
तर आफैले कुटाइ खाने गरी आफ्नै घर जलाउने गरी।
किनभनेदेखि नत्र भनेदेखि त्यहाँ वर्दीधारी प्रहरीले गोली हानेको देखिन्छ, तर प्रधानमन्त्री भन्दैछन् कि त्यो चाहिँ नि अटोमेटिक गनहरू आफै चल्यो भनेर। कहाँ राखेको गन चल्यो? स्वचालित बन्दुक कहाँबाट चल्यो त? त्यसको प्रुफ त चाहिँ उहाँले गर्नु पर्ला नि। हामीले त स्वचालित बन्दुक चलेको त देखेको छैनौँ। स्वचालित बन्दुक को कोसँग थियो, कतिवटा दिएर पठाएको थियो प्रहरीलाई र कसरी चल्यो भनेर उहाँले अब प्रमाणित गर्नु पर्यो नि। केपी ओली प्रधानमन्त्रीज्यूले प्रमाणित गर्नु पर्यो। र यो 1200 बन्दुकहरू हराएको, गोली हराएको, यसलाई पनि छिटोभन्दा छिटो उहाँहरूले उपलब्ध गराउनु पर्यो। तिनटै पार्टीले उपलब्ध गराउनु पर्यो। त्यसकारण यो सब के भन्दाखेरि लुटी खाने धन्दा मात्र चलाएका, देश चलाउन नजानेका व्यक्तिहरूको चाहिँ नि यो लुट तन्त्रको चाहिँ नि साम्राज्य चलाएर बसेका व्यक्तिहरूको चाहिँ नि यो खुराफाती कुरा हो।
अब तपाईँले भने
यस्ता कुरालाई विश्वास गर्ने कुरा आउँदैन।
ल ठिक छ, तपाईँले भनेअनुसार उहाँहरूको योजनामा भयो, तर सेना किन मुखदर्शक बन्यो, प्रहरी किन मुखदर्शक बन्यो, सशस्त्र किन मुखदर्शक बन्यो? ओलीको आदेश मानेन, उनीहरूलाई हेलिकप्टरमा भाग्नुपर्ने अवस्था आयो, जुन कुरा राजेन्द्र लिङ्गदेनले महिनौदेखि भनेका थिए, मान्छेहरूले पत्याइरहेका थिएनन्। अनि सिंहदरबार जल्दा, सर्वोच्च जल्दा, यत्रो भागाभाग हुँदा त्यत्रो रमिता हेरेर बसेको सेना राति 10 बजे मात्रै आयो। कसको गल्ती? सेनाले किन भने मानेन, प्रहरीले किन मानेन, सरकारले भनेको आदेश किन मानेन?
सेनाले किन मानेन? सेनाले मान्नको लागि सरकारले सेनालाई आधिकारिकता दियो। अब प्रहरी त चाहिँ नि, प्रहरीहरू त चाहिँ नि त्यो बच्चाहरू भुटु भुटु मरेको देखेर प्रहरीहरू त आफै नर्भस अवस्थामा पुगिसकेको थिए। प्रहरीहरू आफै नर्भस अवस्थामा पुगे। सशस्त्रको गाडी त्यहाँ गयो, सशस्त्रको गाडीलाई जीएनजीहरूले हात जोडी जोडी तपाईँहरू गइदिनुहोस्, तपाईँहरू गइदिनुहोस्, अब मान्छे नमारिदिनुहोस् भनेर हात जोडेका दृश्यहरू त तपाईँ हामीले देख्यौँ नि। अनि आर्मीको गाडीको मुनि एकजना युनिफर्मवाला कलेजको बच्चाले सुतेर चाहिँ नि मलाई किचेर जाने भए जाऊ भनेर गाडीको मुनि बसेको देख्नुभयो। र प्रहरी के अरे सेना परिचालन भएन, किन भएन भनेर यो क्वेसन गर्नु नै चाहिँ नि दुर्भाग्य हो।
किन भएन?
सेना परिचालनको लागि सरकारले कदम चालेको थियो।
किन चालेनन् केपी ओलीले?
सुन्नुहोस्, कहाँ चाले? मौखिकले हो, किन चालेनन्?
होइन, किन चालेनन् भने क्या मैले, किन उनले
This is the question प्रधानमन्त्रीलाई यो हो क्वेसन, किन चालेन? उनले त राजीनामा त बल्ल बल्ल 3 बजे मात्रै दिएका थिए नि त।
उनी के चाहन्थे?
हो, उनी दमन नै गरेर जान चाहन्थे। प्रहरीले पनि टेरेन, हामी बच्चा मारेर चाहिँ नि अब हामी बच्चा मार्न सक्दैनौँ भन्ने प्रहरीहरूको पनि जवाब आएको हुनुपर्छ, सशस्त्रको नि त्यही जवाब आएको हुनुपर्छ। त्यसपछि उनले सेनालाई बोलाए। सेना गएपछि सेनाले के भने? सेनालाई त सेना परिचालन गर्नको लागि त सुरक्षा परिषदको पत्र चाहिन्छ उमेशजी। हामी एउटा चाहिँ नि साधारण मान्छेले पनि बुझ्ने कुरा हो। उनीहरूलाई सेना त्यसै परिचालन, ब्यारिकबाट सेना निस्किनु भनेको त चाहिँ नि उनीहरूलाई सुरक्षा परिषदको चाहिँ नि बैठक बसेर त्यसको चाहिँ नि आधिकारिक पत्र चाहिन्छ।
यहीँनिर छ क्या गम्भीर कुरा,
हो, पत्र किन दिएन? सुन्नुहोस् तपाईँ, सेनालाई 3 बजेसम्म चाहिँ नि अल्मलाएर राख्नेले सिंहदरबार जलिसक्यो, उसले चाहिँ नि किन चाहिँ नि पत्र दिएन? सुरक्षा परिषदको लागि त धेरैजना मान्छे पनि चाहिँदैन थियो, प्रधानमन्त्री, गृहमन्त्री र सेनापति, प्रहरी महानिरीक्षक चाहिएला। सुरक्षा परिषदले पत्र पनि नलेख्ने अनिखेरि सेना परिचालन हो भनेर चाहिँ प्रधानमन्त्रीको मौखिकमा चाहिँ गर्छ सेनाले। सेना परिचालन त्यो अवस्थामा सेना परिचालन भएको भए के हुन्थ्यो? त्यो सम्भवै थिएन, त्यो हुनै हुँदैन। किनभने नेपाल सेना भनेको एउटा विश्वमा कलिएको गोर्खाको रगत, गोर्खाली सेना हो। उनीहरूले त्यसरी
रहस्यमय कुरा यही छ।
अवैधानिक किसिमले चाहिँ
सेनाले सरकारको आदेश मानेन भन्छन्, सेनापतिले प्रधानमन्त्रीलाई राजीनामा गर्न बाध्य पारे भन्छन्, प्रधानमन्त्रीले सेना परिचालन गरिनन्, राष्ट्रपतिले सङ्कटकाल लाएनन्, राष्ट्रपति शासन लाएनन्। यस्तो किन भयो? यो अचम्मको दृश्य देखियो कि
यहाँ त चाहिँ सबैभन्दा कमजोरी भनेको सरकार र राष्ट्रपतिको छ। किनभने अब सुनेका कुराहरू हो, तपाईँ हामीले भित्र सुनेको त होइन। सेनापतिले मानेनन् गर्नन् भनेर अब प्रहरीले मारिसकेको आरोप प्रहरीलाई लागेर यत्रो चाहिँ नि विडम्बना मचिसकेको छ। भोलिपल्टसम्म 49 जना आन्दोलनकारी मरिसकेका छन्। अनि त्यो अवस्थामा चाहिँ नि सेना परिचालन गर्नलाई आधिकारिकता नभइकन सेनाले परिचालन हुन मिल्छ? त्यो भयो भनेदेखि त यहाँ चाहिँ नि अन्तर्राष्ट्रिय हस्तक्षेपहरू त्यो पर्खाइ थियो, सेनाले त्यसलाई रोक्यो, मलाई सुरक्षा देऊ, यो चाहिँ सुनेका कुराहरू। अब सेनापतिलाई थाहा छ, राष्ट्रपतिलाई थाहा छ, हामीलाई थाहा छैन। बाहिर सुनेको, बाहिर आएका कुराहरू त त्यो हो नि। मलाई सुरक्षा देऊ, मलाई चाहिँ हेलिकप्टर ल्याऊ भनेर भनेपछि तपाईँ राजीनामा दिनुहोस्, तपाईँ पहिला राजीनामा दिनुहोस् अनि मात्रै म सुरक्षा दिन सक्छु भनेर सेनापतिले भनिसकेपछि अनि मात्र राजीनामा दिएका हुन्। जुन बेला बुढानीकण्ठ काण्ड भइसकेको थियो, त्यो आगो भइसकेको थियो, खरानी हुँदै थियो, बालकोट जलिसकेको थियो, सारा सिंहदरबार जलिसकेको थियो। सिंहदरबार जलुन्जेलसम्म पनि प्रधानमन्त्रीले राजीनामा दिएनन्, सेनालाई परिचालन हो भनेर मौखिक मात्रै भनिरहे। त्यसरी चाहिँ सेना परिचालन हुन्छ। त्यसरी सेना परिचालन भएको भए सेना फेलर हुन्थ्यो, हाम्रो सेना फेलर हुन्थ्यो। त्यसकारण नेपाली सेनालाई हामीले मान्नुपर्छ कि नेपाली सेना भनेको गौरव सेना, गौरव गाथा बोकेको, इतिहास बोकेको सेना।
तर सिंहदरबार र सर्वोच्च जल्दा टुलु टुलु हेरिरह्यो, राति 10 बजे आउने सेना अगाडि नै आइदिएको उभिदिएको मात्रै भइदिए भए यो राष्ट्रिय धरोहर र यी सम्पत्ति त जल्दैनथे भन्ने मान्छेहरू।
त्यो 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 बेकारको चाहिँ नि, बेकारको सेनाप्रति नि त्यो आक्षेपहरू हो, यो वाहियात कुरा हो।
हजुर,
हामीले सेनालाई सम्मान होइन, त्यो अपमान गरिरहेछौँ, त्यो कसैलाई अधिकार छैन।
प्रचण्डले उठाए, हामीलाई किचिमिची हुनबाट जोगायो सेनाले, हामीले किचिमिची पारेर मार्थे, तर सर्वोच्च र सिंहदरबार जोगाउन किन सकेन भनेर प्रश्न उठाइरहेछन् प्रचण्ड।
सेना प्रचण्ड होइन, जसले आगो लगाउँछ उसले त्यो पानीमाथिको ओभानो हुन खोज्नु, त्यो उनका कुरा उनैसँग राख्नु, तिनका बहस गर्न हामीलाई आवश्यक छैन। किनभने यो देशको दुर्गति आज जे भएको छ यो गराउने तत्त्वहरू यिनै हुन्, यिनै हुन्। न त कहाँबाट आयो त? के ऊ चन्द्रमाबाट आएको हो र मान्छे?
भनेपछि यो समाधान हो, यिनीहरूले त फालियो ल, यिनीहरूले यस्तो बनाए, यिनीहरूको ठाउँमा बाको ठाउँमा आमा आइन्, केपीको ठाउँमा सुशीला आइन्, केही मन्त्रीहरू आए, सेलिब्रिटी मन्त्रीहरू आए, कतिपयले के के घोषणा गरे, यो समाधान हो।
होइन, यो समाधान पनि होइन र यो समाधान गर्न सक्ने सरकार पनि होइन।
अनि के हो त अब के त यस्तै भइराख्ने नि
हेर्नुहोस्, यो त चाहिँ नि होइन भने यो राष्ट्रपतिले, मैले अघि भनिसकेँ, यो राष्ट्रपतिले यो संविधान बचाउनको लागि, जोगाउनको लागि, नत्र संविधानै चाहिँ नि ऊ भयो भनेर चाहिँ नि घोषणा हुन बेला भइसकेको थियो नि त। त्यो संविधान जोगाउनको लागि यिनी भागेर पनि सेनाको सुरक्षामा आएर यो सरकार गठन गरेका। न त दुईचोटि सुशीला कार्कीलाई फर्काएको होइन, तिमी संविधान पहिला पढेकी छौ, संविधान पढेर आऊ भनेर दुईचोटि फर्काएको होइन। पछि पार्टीहरूको, शेरबहादुरजीहरूको यी पार्टीहरूका कुरा भएपछि, राष्ट्रपतिसँग कुरा भएपछि संविधान त जोगाउनै पर्यो, यहाँ राज संस्था आउनलाई रोक्न पर्यो भनेर चाहिँ नि यिनीहरूले सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएको। यो संविधान विपरीत प्रधानमन्त्री बनेको छ, यो प्रधानमन्त्री नै भन्न मिल्दैन। त्यसकारण यहाँ विभिन्न चाहिँ नि अब बुद्धिजीवीहरूले पनि भनिराखेको छन्, सुनेको छु मैले। केही बुद्धिजीवीहरूले तपाईँकैमा पनि भनेको छ, अरू अरू टिभीमा पनि भनेको छ, विदेशी सेना आउन लागिसकेको थियो, विदेशी सेना 10,000 आइसकेको छ। यो सब वाहियात कुरा हो। यो नेपाल हो उमेशजी, हामी जति कमजोर देखेका छौँ नि, हामी त्यति कमजोर छैनौँ, हामी त्यति बलवान पनि छौँ। किनभने राष्ट्रिय धरोहर सबैको आस्थाको केन्द्र हाम्रो सेना त्यति कमजोर छैन र भू राजनीतिले पनि हामी कमजोर छैनौँ। किनभने दक्षिणबाट त हामी केही कमजोर बनाउन खोजिएको होला। दक्षिणबाट हामीलाई जति डर छ नि, हामी उत्तरबाट निर्धक्क पनि छौँ। किनभने प्रष्ट छ। अहिले तपाईँले अघि भन्नुभयो प्रधानमन्त्रीलाई इतिहासमा नभएको बधाई आयो, बधाई आयो।
दलाई लामाको बधाई आयो,
त्योभन्दा अगाडि कसको आयो भन्नुहोस्? त्योभन्दा अगाडि संयुक्त राष्ट्रसङ्घको आयो। बिहान सबेरै संयुक्त राष्ट्रसङ्घको शुभकामना तथा बधाई आयो। त्यसपछि 2 घन्टापछि दलाई लामाको आयो।
त्यसै उनका प्रधानमन्त्रीको आयो,
त्यसपछि मात्र भारतका प्रधानमन्त्रीको आयो। त्यो पनि कतिवटा भाषामा आयो। उहाँले चाहिँ नि सामाजिक सञ्जालबाट पनि दिनुभयो, मौखिकबाट पनि दिनुभयो। त्यति फुलबुट्टा जोड्न आवश्यक के थियो? त्यसकारण प्रमाणहरू भनेको ती हुन् र अहिले पनि मन्त्रीमण्डलमा लिएर आउने भनेको नामहरू सबै अमेरिकाकै चाहिँ नि ग्रिन कार्ड होल्डर, त्यहीँ चाहिँ नि के के गरेको।
सबै हेर्नु त।
अब यस्तो छ, त्यसकारण यो समाधान होइन।
भने यो समाधान होइन। अब के त फेरि अर्को फागुन 21 मा चुनाव हुन्छ?
अब समाधानको लागि फागुन 21 गते चुनाव पार्टीहरू आफैले पनि गर्दैनन्, किनभनेदेखि केपी ओलीको न्यु खोजेको देख्नु भएन, उनी चाहिँ नि बहिष्कार गर्ने, भोलिदेखि उनीहरू चाहिँ नि अब आन्दोलन घोषणा गर्ने, ऊ रिट हाल्ने, मुद्दा हाल्ने, संसद पुनर्बहालीको मुद्दा हाल्ने भन्छ।
फागुन 21 मा चुनावमा उनले त बहिष्कार गर्ने भनिसके, आन्दोलन घोषणा गर्ने,
यसमा काङ्ग्रेसको अलिकति पनि, काङ्ग्रेसले अलिकति पनि आफ्नो इतिहासलाई सम्झिन सक्छ भनेदेखि नि अब त पिछलगु हुन छोडोस्, कम्युनिस्टको पिछलगु हुन अब त छोडोस्।
के गर्नु पर्यो त काङ्ग्रेसले?
काङ्ग्रेसले जानु हुँदैन
केमा? आन्दोलनमा?
आन्दोलनमा त काङ्ग्रेस जाँदै जाँदैन। हेर्नुहोस्,
सर्वोच्चमा मुद्दा हाल्न जानु हुँदैन भन्नुभयो,
सर्वोच्चमा मुद्दा हाल्नको लागि हामी पार्टीहरूसँग सल्लाह गर्छौँ भनेर केपी ओलीले भनिरहेका छन्। केपी ओलीले आज लिएर आएको यो दुर्गति केपी ओलीका कारणले जल्नु परेको छ। सबका घर, प्राइभेट सम्पत्ति, व्यापारीहरूको सम्पत्ति सारा जलेको छ। कसको कारणले? यही ओलीको चाहिँ नि घमण्ड, क्रूर बोली, यसैको चाहिँ नि बावजुद होइन यो परिस्थितिको उत्पत्ति भएको भनेको। त्यसकारण उहाँ अहिले पनि भन्दै हुनुहुन्छ, मन्त्रीलाई गाली गर्दै हुनुहुन्छ, गृहमन्त्रीलाई के
चिन्दै चिने होइन, म नामै सुनेको थिएन।
होइन, उनले चिने मात्रै यो देशका नेता हुन पाउँछन्? उनले चिनेका व्यक्तिहरू मात्रै चाहिँ नि यो देशमा छन्। तिनले कसलाई चिनेको छ? उनले आफ्नो श्रीमती चिने होला, आफ्ना छोरछोरी नचिन्ने मान्छेलाई, छोरछोरी नचिन्ने भनेको अब त्यो तपाईँ आफै बुझ्नुहोस्, नचिन्ने मान्छेले उनलाई मन परेन भनेर चाहिँ नि उसलाई चिन्दैन, म सुशीलादेखि डराएर म चाहिँ यो डाँडोका भन्दा वारी बस्छु, उनी कसैदेखि डराउँदैनन्, किनभने उनलाई यो देशको मायै छैन, यो देशको मायै छैन।
भनेपछि के गर्नु दलहरूले गर्नुपर्छ के त? अब संसद विघटन भइसक्यो।
दलहरूले गर्नुपर्छ एउटै मात्र उपाय। हिजो उनको शब्द निस्किएको छ नि केपी ओलीको, निषेधको राजनीति गर्नु पाइँदैन, संसद पुनर्बहालीको लागि हामी जान्छौँ, सुशीला कार्कीले चाहिँ नि प्रधानमन्त्री अवैधानिक हो भनेर उनले चाहिँ नि निषेध भन्ने शब्द निकाले नि।
हजुर,
हो, हामी भन्छौँ उहाँलाई, निषेधको राजनीति कसले सुरु गरेको? निषेधको राजनीति सुरु गर्नुभयो तपाईँहरू दलहरूले, नत्र 12 बुँदे सहमतिले चाहिँ नि राजा फ्याँक्ने कुरा गरेको छैन, 5 बुँदे सहमतिले राजालाई चाहिँ नि यथास्थितिमा राम्रो चाहिँ नि परिस्थितिमा हामी लिएर आउँछौँ भनेर भनेका आफूले गरेको कबुल छ। 12 बुँदे समितिमा निरङ्कुश राजा पो नराख्ने भनेर भनेको त राज संस्था फ्याँक्ने भनेको छैन नि। भने सबै झुटको परिन्दाभित्र बसेर, माथि बसेर, त्यो बिस्तरमाथि बसेर उहाँ आराम चाहनु भएको थियो, त्यसरी चल्दैन। त्यसकारण अब एक एक झुटको चाहिँ नि पर्दाफास भइसकेको छ। अब त्यसको लागि
उनीहरूको अगाडि विकल्प के छ त भन्नु त दलहरूको?
अब विकल्प भनेको दलहरूको लागि विकल्प भनेको विदेशीको बैशाखी टेकेर चाहिँ आजसम्म जे जति चले, अब अलिकति पनि शुद्धि र बुद्धि छ भने आफ्नो देशको चाहिँ 300 वर्ष पुरानो इतिहास जसको एकीकरणमा आज यिनीहरूले रजाई गरेका थिए र आफूले पनि रजाई गर्न नसकेर आफ्नै पुस्तालाई पनि पुर्याउन नसकेर देशै जलाए नि, हो त्यो हो निषेध भनेको। राज संस्थालाई निषेध गर्ने होइन। अब राज संस्था सहितको बहुदलीय व्यवस्था राजाले त भनिरहेछ नि त, राजाले भनिरहेछ नि पृथ्वी पथ नै चाहिँ नि एउटा उपयुक्त हो।
तर कुन बाटोबाट त अब राजा चाहियो भनेर उनीहरूले भनेर उपाय छैन, उनीहरू सत्तामा छैनन्, संविधान संशोधन गर्ने संसद छैन, अनि कहाँबाट यिनीहरूले राजा चाहँदैमा राजा आउने ठाउँ छ त?
कुन बाटो? हेर्नुहोस्,
अब बाटो चाहिँ के छ, कसरी?
किन छैन? अब जनताले लिएर आउँछन्, जनताले लिएर आउँछन्। यो सरकारको केही दिन सुन्नुहोस् न, सुन्नुहोस्, रगत बगाउनै पर्दैन, अब रगत बगाउनै पर्दैन, किनभने यो सरकारले धेरै दिन चलाउन पनि सक्ने होइन।
होइन, जनताले कति रगत बगाउने भने कसरी ल्याउँछन्?
यो सरकार मलाई लाग्छ कुनै दिन आफै चाहिँ नि हिँड्न सक्छ, त्यो बेलामा भ्याकुम हुन सक्छ।
चुनावै नगरेर
चुनाव छोड्नुहोस् न, चुनाव कसको लागि, किन, चुनाव कसरी हुने भनेको तपाईँ सुरक्षा दिन सक्नु पर्यो नि। 1200 थान SSR बन्दुकदेखि लिएर त्यस्ता चाहिँ नि उहरू हतियार हराएको छ। 14,000 चाहिँ नि जेलबाट चाहिँ नि भागेका छन् अनि गोलीहरू हराएको छ। त्यो अवस्थामा भोलि त्यो चुनावमा त्यो गोली र त्यो बन्दुक युज नहोला भन्न सकिन्छ? जुन 64 को चुनावमा माओवादीले त्यही डर र धाक धम्की देखाएर निर्वाचन जितेको थियो, त्यो अवस्था फागुन 21 गते नआउला भन्न सकिन्छ? नआउला भन्न सकिन्छ?
त्यसो भए राजा ल्याउनु नै विकल्प हो अन्तिम,
अन्तिम विकल्प यो देशको राष्ट्रको हित, राष्ट्रको भलाइ चाहने हो भने होइन भनेदेखि यिनीहरू त सिद्धे सिद्धे। हेर्नुहोस्, चाहे खरानीको डल्लाबाट उठुन्, चाहे चाहिँ नि ऊ उठुन्। आज काङ्ग्रेसले पनि नि केही पदाधिकारी दुईजना युवाहरू जसले आफूलाई युवा भन्छन्, नेपाली काङ्ग्रेसमा आजसम्म जीएनजी त सबै पार्टीमा छ नि। अहिले त्यो आफ्ना पार्टीसँग आबद्ध परिवार मार्फत जीएनजीहरूलाई आफूप्रति आकर्षण गर्न खोजेका छन्। हेर्नुहोस्, अहिले खरानीको डल्लाबाट उठ्छौँ हामी, पार्टी अफिस बनाउँछौँ भनेर। यिनले बनाएको पार्टी अफिस हो र त्यो? यदि नेपाली काङ्ग्रेसको नि, हेर्नुहोस्, म अलिकति विगतमा फर्क्यौँ, नेपाली काङ्ग्रेसको पार्टी अफिस बनाएको र जसलाई चित्त दुखेको छ, यो अहिले जलिरहँदाखेरि जसलाई एउटा मन दुखेको छ भनेदेखि नि त्यो हो गोविन्दराज जोशी।
जो राजनीतिबाट परै पुर्याइसक्यो उनीहरू।
परै पुर्याइसके। व्यक्तिगत रूपमा मसँग पनि उहाँसँग मेरो राम्रो छ छैन त्यो अलग कुरा हो, तर सत्य त्यही हो। उहाँ सहमहामन्त्री हुनुहुन्थ्यो, उहाँले चाहिँ नि त्यो पार्टी अफिस बनाउनमा उहाँको जतिको योगदान कसैको पनि छैन। अनि ठेक्का जीप छिरिङ लामाले लिनुभएको थियो, किसुनजीले किन्नुभएको, पछि 2-3 रोपनी जग्गा अरू पनि थपियो, त्यो सबै गोविन्दराज जोशीको पहलमा भएको छ। त्यसकारण सत्य र सत्यलाई लुकाएर लुक्दैन। त्यसकारण आज खरानीको उसबाट उठ्छु भनेर त कसैले भन्यो होला, तर
तर शेरबहादुर देउवाका कारण पार्टी यति बदनाम भयो, तपाईँले भन्नुभयो लोभले लाभ, लाभले विलाप गर्ने अवस्थामा देउवा पुगेका छन्। उनको नेतृत्व, उनी बुढा पनि भए, उनलाई विस्थापित गरेर विशेष महाधिवेशन गरेर हुन्छ अथवा हस्ताक्षर अभियान चलाएर हुन्छ अथवा अरू तरिकाले हुन्छ, उनी राजनीतिबाट विस्थापित हुनु पर्यो, हामी युवाहरू अब राजनीतिमा आउँछौँ, गनाएका पात्र जानु पर्यो भनेर गगन थापा र विश्वप्रकाशले भनेको कुरा ठिक होइन र? देशभरि कम्तीमा 89% मान्छेहरूले, काङ्ग्रेसका सदस्यहरूले हस्ताक्षर गरेका छन् विशेष अधिवेशन भनेर।
हेर्नुहोस्, अब यो के छ भन्दाखेरि मैले अघि पनि अलिकति भनिसकेँ, शेरबहादुर देउवाबाट को हजारौँ दसौँ हजार गल्ती छ। सबैभन्दा ठुलो त चाहिँ नि जनतालाई अवहेलना गर्नु, भ्रष्टाचारबाट अकुत सम्पत्ति कमाउनु उहाँको प्रमुख सिद्धान्त बन्यो नेपाली काङ्ग्रेसमा। नेपाली काङ्ग्रेसको सभापति हुन लायक उनी रहेनन्, थिएनन्, रहेनन् हो। तर अहिले यही अवस्थामा कमसेकम चाहिँ उनको चाहिँ नि त्यो जलेको पैसा छानबिन त हुनु पर्यो, कति जल्यो, कहाँ कहाँबाट आएको थियो, त्यो त चाहिँ आउला नि। भने अहिले उहाँलाई चाहिँ नि उनलाई अब यो हस्ताक्षर सङ्कलन, विशेष महाधिवेशन, विशेष महाधिवेशनको आवश्यकतै छैन, रेगुलर महाधिवेशन हुन्छ। किनभने हाम्रो नियमित अधिवेशन नै मङ्सिरमा आइसकेको छ। जुन कुरा शेखर कोइरालाले 2 वर्ष अगाडिदेखि उहाँले पनि बोलिराख्नु भएको छ, हामीले बोलेको बोलै हौँ।
तर यो अवस्थामा त नियमित अधिवेशन त सम्भव छैन नि त, आइसक्यो मङ्सिर आइसक्यो
त्यसकारण त्यो होइन, घोक्र्याएर होइन, सम्भव नभए एकाध महिना सल्लाह गरेर सार्न सकिन्छ, तर यो साल त गर्न पर्यो नि हो।
भने
मङ्सिरको सट्टा फागुनमा होला,
जेनजीहरूको आवाज नसुन्दा देशको यस्तो हालत भयो।
देशको यो हात भयो नेताहरूले हो।
तर काङ्ग्रेसभित्रका जेनजी युवाहरूको आवाज नसुन्दा फेरि काङ्ग्रेसको बेहाल होला नि।
र अहिले पनि सुन्नुहोस्, आवाज खोइ सुनेको, अधिवेशन गर्नको लागि क्रियाशील सदस्य ग्रासरुटबाट क्रियाशील सदस्य भएर आउनुपर्छ। पहिला अब साधारण सदस्य थियो, साधारण सदस्यको परिपाटी नै यिनीहरूले चाहिँ नि ये आफू जित्नका लागि सब हराए। सुन्नुहोस्, नेपाली काङ्ग्रेसले स्थानीय तहदेखि इकाइदेखि आउनुपर्छ। पहिला त अब इकाइदेखि जीएनजी नवयुवाहरूलाई क्रियाशील सदस्यता वितरण गरेर लिएर आओस् न।
तर ठिक छ तपाईँले भनेको नियमित अधिवेशन होला, तर ग्रेसफुल एक्जिट, देउबाको ग्रेसफुल एक्जिट त आज खोजेको छ नि त मुलुकले।
ये बुढाहरूले चाहिँ नि ओगटेर बस्ने
फेरि तिनै देउबा, फेरि तिनै ओली। ओली हेर्नुहोस् त, म बाचुन्जेल म रहँदासम्म यो कसैले कल्पना नगर, मेरो विरोध गर्नेहरू कारबाहीमा पर्छौ।
त्यो
हेर्नुहोस् गुन्डुबाट उनको हुङ्कार, म बाहेक कोही छैन भनिरहेछ।
होइन। अब गुन्डुबाट देउबालाई सभापति मान्ने भन्न खोजेको होइन बाबा, स्वैच्छिक लिनुहुन्छ, लिनुपर्छ, त्यो बाध्य बनाउनुहोस् न।
अनि देउबा पनि त्यही भन्ने, स्वैच्छिक उहाँले अवकाश लिनु पर्यो क्या, ग्रेसफुल हो यो।
तपाईँहरू पदाधिकारी भनेर चाहिँ नि आफूलाई चाहिँ नि म उपसभापति, म चाहिँ नि महामन्त्री भनेर मात्र हुन्छ। हामी त उमेशजी, हामी त गिरिजा बाबु जस्तो महामन्त्रीसँग फेस गरेर आएको, गिरिजा बाबु जस्तो महामन्त्रीसँग काम गरेर आएको, सुशील कोइराला जस्तो महामन्त्रीसँग काम गरेर आएको, सभापति डराउँथे महामन्त्रीसँग। आज यी महामन्त्रीहरूलाई कसैले के पर्सनालिटी देखिएको छ भने काङ्ग्रेसमा,
त्यसो भए के त भन्नुहोस् त, काङ्ग्रेसको निकास र विकास अथवा काङ्ग्रेस अस्तित्वमा रहन र जोगिनका लागि अब
काङ्ग्रेसको निकास सुन्नुहोस् होइन, काङ्ग्रेसको निकास भनेको अब काङ्ग्रेस एक प्रकारले त यही हालत हो भनेदेखि अब यो सिद्धि नै सकेको छ, अब जिरोबाटै उठ्ने हो। हेर्नुहोस्, जिरोबाट नै उठ्ने हो। गाउँ गाउँमा, जिल्ला जिल्लामा कति कार्यकर्ता छन् भन्ने यिनीहरूलाई आङ्कलन पनि छैन, कतिले छोडे, कति रिन्यू गर्न चाहन्छन् चाहँदैनन् त्यो पनि छैन। अब यी दोस्रो पुस्तासम्मका चाहे केन्द्रीय सदस्य हुन्, मन्त्री खाएका हुन्, जेसुकै, यिनीहरूलाई क्रियाशील सदस्य वितरण नै गर्नु हुँदैन। अब दिनै हुँदैन। अब नयाँ नयाँ लिन चाहनेहरू
अहिले तत्कालका लागि गर्नु पर्यो के? त्यो धुलोबाट खरानीको डल्लोबाट उठ्न गर्नु पर्यो के अहिले तत्कालका लागि?
ग्रासरुटबाट नयाँ क्रियाशील सदस्यताहरू बनाएर लिएर आएर महाधिवेशन गर्नुपर्छ, अनि मात्र काङ्ग्रेस रहला।
अनि मात्रै काङ्ग्रेस रहन्छ, नत्र
कसैले जिउत्याउला, कसैले जिउताउला, त्यो पनि कसै भन्दाखेरि पनि नि, फेरि मैले व्यक्तिगत रूपमा भनेको होइन, अहिले त उहाँले पनि भन्नुभएको छ, शशाङ्क कोइरालाले पनि भन्दै हुनुहुन्छ, मैले यो मेरो पर्सनल ऊ हो, अनुरोध हो, मैले शेरबहादुरजीलाई भनिसकेँ, तपाईँले अब राजीनामा गर्नुहोस् भनेर। राजीनामा त चाहिँ नि अब जो जो साथी राखेर गर्नुपर्छ गर्छन् उनले, नगरेर कुन अनुहार लिएर चाहिँ नि अब काङ्ग्रेस चलाउँछु भनेर जाने हो, कुन अनुहार लिएर जाने हो? उनका परिवारलाई पनि के सदस्यता दिनु हुँदैन। त्यस कुरामा काङ्ग्रेसले चाहिँ नि कठोर हुन सक्नुपर्छ र यो जिएनजी म हुनुपर्छ, मतलब जिएनजी भनेर हाम्रा काङ्ग्रेसमा पनि त छन् नि, जिएनजी होइनन् यिनीहरू त चाहिँ नि केही जेलेन्स्की त चाहिँ नि उत्पादन गरेकै थियो नि, हो। त्यो शब्दको उत्पत्ति पनि मैले गराएको, मैले पहिला सबभन्दा पहिला जेलेन्स्की भनेर आर्टिकल लेख्ने मै हुँ।
हजुर,
हेर्नुहोस्, मैले यो घमण्ड गरेको होइन, सरी। त्यसकारण पार्टीहरूमा उमारेका जेलेन्स्कीहरूबाट फाइदा लिन सकेनन्, यिनीहरूको पनि ऊ देखियो। त्यसकारण यहाँ जिएनजीको नाउँमा विदेशीले चलखेल गर्न खोजेको पनि एउटा हो। र यी विद्यार्थी नवयुवाहरू अन्यलमा छन्, उनीहरूलाई कसले भन्न लगायो यो चाहिँ नि यो देशमा राष्ट्र संस्थाको धरोहर त छ नि। आज देश यतिसम्म पनि सुरक्षित छ। कति विद्वानहरूले आफूलाई चाहिँ नि प्राध्यापक यताउति भन्नेले पनि मैले विदेशी कुरा मात्रै गरेको, विदेशी सेना 10,000 आइसकेको भन्ने सुनेको छु। विदेशी सेना आएको पनि छैन र आउन पनि सक्दैन उमेशजी, आउन पनि सक्दैन। यो नेपाल हो, मैले अघि भने राजा जिउँदै छन्, राज सिंहासनमा पो छैनन् त।
किनभने राजा जिउँदैछन् होइन।
म एकछिन बाहिर गएँ भने यो कमलाको घरै होइन भन्न मिल्छ? त्यसकारण राज संस्था यहाँ हुनु, राजा यहाँ हुनु नै यो देशको सौभाग्य हो। राजाले आह्वान गरेको, राजाले पटक पटक आह्वान गरिरहेका छन्। अहिले पनि त हल्ला सुनेको थिएँ नि, राजालाई पनि सरकार तपाईँले लिनु पर्यो, देश जोगाउनु पर्यो भनेर। यो राजा आउने आन्दोलन पनि होइन र यस्तो रक्तपात गरेर राजा आउनु पनि उनी चाहँदैनन्। उनलाई त जनतालाई सुम्पेको नासो जनताले कुन दिन बुझाउन जान्छन् त्यो दिनको इन्तजारमा छन्। त्यसकारण जनताले त बुझाउन जाने भइसकेको छन्, तर पार्टीहरूलाई अझ उनी बचाउन खोज्दैछन्। मैले बुझेको राजा राजा पार्टीहरूलाई बचाउन खोज्दैछन्, यिनीहरूलाई बचाउन खोज्दैछन्। त्यसकारण यदि पार्टीहरूको अझै बुद्धि शुद्धि छ, पलाउ छ भने राजाको आह्वानलाई चाहिँ नि आत्मसात गरून्।
होइन भने विनाशकाले विपरीत बुद्धि, सिद्धिनुको उपाय छैन, विकल्प छैन,
विनाशकाले विपरीत बुद्धि, किनभनेदेखि सिद्धिनुको उपाय, सिद्धिनु त सिद्धिसके, अब उठ्नुको उपाय छैन, फेरि उठेर आउला भन्नुको उपाय छैन, विकल्प छैन।
भने राजा गुहार्नुको विकल्प छैन,
त्यसकारण राज संस्था आफ्नै प्रकारले जनताले लिएर आउँछन्, जनताले लिएर आउँछन्। नेपाली सेनालाई कसैले पनि हल्का सम्झेर जथाभावी हामीले बोल्नु हुँदैन।
टिप्पणी नगर।
हामीले सम्मान, किनभने सम्मानित संस्था हो, त्यो संस्था नभएको भएदेखि आज हामी यहाँ हुने थिएनौँ। र विभिन्न पार्टीकाहरूले के भनेको थिए, सेनालाई गाली गरेर सेनाको सङ्ख्या घटाउनु पर्यो भने सेनाको सङ्ख्या बढाउनु पर्छ। आज सेना नभएको भए के हुन्थ्यो भन्ने कुरा सबैले बुझिसकेको छन्। मै बाँचेको किन भन्ने कुरा प्रचण्ड बोल्दैछन् भने ती सेनाहरूलाई हामीले हौसला दिनुपर्छ, हामीले सहयोग गर्नुपर्छ र यो देश जोगाउनुपर्छ। सेना भए नै हाम्रो देश जोगिन्छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद।